त्यसपछि हामी प्रार्थना गर्न जानेछौँ। यहाँहरूलाई फेरि स्वागत छ। आजको वचन चाहिँ मैले यशैयाको 37 को 4 विषय मुख्य खण्ड चाहिँ 4 14बाट मैले यहाँ 14मा लिएको छु, तर अरू पनि म पढ्नेछु। यशैया 37 को मुख्य खण्ड चाहिँ 24 14, तपाईँहरू सबैजनाले निकाल्न सक्नुहुन्छ। त्यसपछि हामी यता अर्को पनि पढ्नेछौँ, 36 पनि हामी सबै पढ्नेछौँ है। मुख्य भाग चाहिँ, मुख्य खण्ड चाहिँ आजको चाहिँ 37 को 24मा छ। यहाँ चाहिँ लेखेको छ हिजकियाको प्रार्थना भनेर शीर्षकमा चाहिँ तपाईँहरू सबैजनाले पाउनुभयो होला सायद। म यहाँ पढ्नेछु है। 37 को 24 14, खालि 24 भन्दो रहेछ, 14 को 14 खण्ड म पढ्नेछु र अर्को भाग हामी पढ्नेछौँ र त्यसपछि हामी यसमा फेरि आउनेछौँ। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने यो पत्र खोलेर राखिदिए भनेर भनेको छ है। र हामीले आज यहाँ हिजकियालाई चाहिँ पत्र पठाएको, आज कसले पत्र पठाएछ होइन, यहाँ हामी अर्को खण्डमा यहाँ 36मा हेऱ्यौँ भने चाहिँ यहाँ सबै कुरो स्पष्ट लेखिएको छ। 36 को 1 देखि पुरै हामीले 22 सम्म छ। त्यो 22 सम्म हामीले हेऱ्यौँ भने चाहिँ अनि पत्र चाहिँ कस्तो थियो, के कसले पठाएको थियो, किन पठाएको थियो भनेर चाहिँ हामीले सबै यहाँ जान्न सक्छौँ। र हामीले यो यशैयाको अर्को 36लाई हामीले 1 देखि सबै म पाठ गर्नेछु र हामी अर्को त्यसमा हामी जानेछौँ है। यता छ 36मा यरूशलेमलाई सनहेरिबको आक्रमणको धम्की भनेर यहाँ शीर्षकमा लेखेको छ। हिजकिया राजाको चौथो वर्षमा असुरका राजा सनहेरिबले यहूदाको सारा पर्खाल लगाएका सहरहरूलाई आक्रमण गरेर तिनलाई कब्जा गरे। अनि असुरका राजाले यहूदाका एकजना सेनापतिलाई ठुलो सेना समेत लाकिसबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। जब उनी धोबीको खेतको मूल बाटोमा भएको माथिल्लो पोखरीको कुलोनेर उभिए, तब दरबारका प्रशासक हिल्कियाका छोरा एल्याकिम, सचिव सेप्ना र आसापका छोरा लेखापाल योआ बाहिर निस्केर उनी कहाँ आए। यहूदाका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, महाराज धीराज असुरका राजा यसो भन्नुहुन्छ, तिमी के आशामा भरोसा गरिरहेछौ? तिमीले लडाईँको योजना र सैन्य बल छ भनी तिमी भन्छौ, तर तिमी त केवल फोस्रो कुरा गर्दछौ। तिमी कसमाथि भरोसा गरिरहेछौ र मेरो विरुद्धमा बागी भएका छौ? हेर, तिमी अब भाँचिएको निगालोको लहुरोमा भरोसा राख्छौ, अर्थात् मिश्र देशमा जसमा कोही मानिस भर पर्यो भने त्यसले त्यसको हातमा चोट पार्नेछ। मिश्र देशका राजा फारोमाथि भर पर्ने सबैका निम्ति उनी त्यस्तै छन्। अनि हामी आफ्ना परमप्रभु परमेश्वरमाथि भर पर्दछौँ भनी यदि तिमी मलाई भन्छौ भने के उहाँ उही हुनुहुन्न जसका अग्ला अग्ला ठाउँहरू र जसका वेदीहरू हिजकियाले यहूदा र यरूशलेमलाई यसो भन्दै हटाए, तिमीहरूले यस वेदीको सामुन्ने आराधना गर्नुपर्छ। यसकारण आओ, मेरा मालिक अश्शूरको राजासित सौदा गर। म तिमीहरूलाई 2000 घोडा दिनेछु। हेरौँ तीमाथि तिमी सवार चढाउन सक्छौ कि सक्दैनौ। रथहरू र घोडाहरूका निम्ति मिश्र देशबाट भर परे तापनि कसरी तिमी मेरा मालिकको अधिकृतहरूमध्येका एकजना साना अधिकृतलाई पनि धपाउन सक्छौ? यसकारण के म यस देशलाई आक्रमण गरी नष्ट पार्न परमप्रभु बिना आएको छु? परमप्रभुले नै मलाई त्यस देशमा भएर त्यसलाई नष्ट गर भनी भन्नुभएको छ। तब एल्याकिम र सेप्ना र योआले युद्धका सेनापतिलाई भने, बिन्ती छ, तपाईँका दासहरूसित अरामेइक भाषामा बोल्नुहोस्, किनकि हामी त्यो भाषा बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा हामीसित नबोल्नुहोस्। तर युद्धका सेनापतिले भने, के मेरा मालिकले तिमीहरू र तिमीहरूका मालिक कहाँ मात्र यी कुरा भन्न मलाई पठाउनु भएको हो र? के उहाँले मलाई पर्खालमा बस्ने मानिसहरू कहाँ पनि पठाउनु भएको होइन र? जसले तिमीहरूले जस्तै आफ्नै दिशा खानुपर्छ र आफ्नै पिसाब पिउनु पर्नेछ। तब युद्धको सेनापतिले खडा भए र ठूलो स्वरमा हिब्रू भाषामा यसो भने, महाराज धीराज अश्शूरका राजाका कुरा सुन। महाराजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्, किनकि त्यसले तिमीहरूलाई छुटाउन सक्ने छैन। किनकि तिमीहरूलाई यसो भनेर परमप्रभुमाथि भरोसा गर्न पनि नलगाओस्। परमप्रभुले निश्चय नै हामीलाई छुटकारा दिनुहुनेछ। उहाँले यो सहर अश्शूरका राजाको हातमा सुम्पिदिनुहुनेछ। हिजकियाको कुरा नसुन। अश्शूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू मसित मिलाप गर, निस्केर म कहाँ आऊ। तब तिमीहरू हरेकले आफ्नो दाखको फलबाट र नेभाराको फलबाट खाउला र आफ्नो पानीको कुण्डबाट पानी पिउला। जबसम्म म दाखमद्य अनि रोटी र दाखबारीले भरिएको देशमा तिमीहरूलाई लैजाँदिन। हिजकियाले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। के जाति जातिहरूका कुनै देवताले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट कहिले बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कहाँ छन्? सपर्वेद देवताहरू र अर्पादका देवताहरू कहाँ छन् र के तिमीहरूले सामरियालाई मेरो हातबाट छुटाएका छन्? यी देशहरूका देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ र? तब परमप्रभुले यरूशलेमलाई मेरो हातमाबाट कसरी बचाउन सक्नुहोला त? तर मानिसहरू चुप लागि बसे र उनीहरूलाई जवाफमा एउटै कुरा पनि भनेनन्, किनकि उनलाई केही जवाफ नदिनु भनी भन्ने राजाको हुकुम थियो। तब दरबारका प्रशासक हिल्कियाका छोरा एल्याकिम, सचिव सेप्ना र आसाफका छोरा लेखापाल योआले आफ्ना लुगा च्यातेर हिजकिया कहाँ आएर युद्धका सेनापतिका कुरा तिनलाई सुनाए। आमेन। यहाँ चाहिँ साथी अघि जुन पत्र चाहिँ हिजकियाले पढेर परमप्रभुको मन्दिरमा राखे भनेर यहाँ हामीले पढेका थियौँ है। अनि पत्रमा चाहिँ के रहेछ त होइन, के कस्तो रहेछ त भन्ने कुराहरू हामीले यहाँ पढेका छौँ। यहाँ 36मा चाहिँ अनि यहाँ चाहिँ यरूशलेमलाई चाहिँ एउटा सनहेरिब राजाले चाहिँ धम्की दिएर पठाएको पत्र होइन।
तिमीहरूले चाहिँ हामीमाथि समर्पण गर, आफ्नो सबै कुरा चाहिँ हामीमाथि चाहिँ भर पर, हामीलाई समर्पण गर। तिमीहरूको घोडाले, तिमीहरूको परमेश्वरले चाहिँ केही गर्न सक्दैन, तिमीहरूलाई चाहिँ बचाउन सक्दैन। हामीमा चाहिँ यति धेरै घोडाहरू छन्, यति धेरै सेनाहरू छन् होइन, यस्तो उस्तो छन् भनेर दुनियाँ भनेर यहाँ राजाले चाहिँ आफ्नो सेनाहरू बाट चाहिँ पत्र राजा हिजकियालाई चाहिँ पठाउनु भएको छ, पठाएको छ होइन। अनि यो कुरा चाहिँ यहाँ हिजकियालाई चाहिँ डाइरेक्ट राजा कहाँ आएको छैन, तर राजाको सेनापतिहरूकोमा आएर चाहिँ अर्को राजाको सेनापतिहरूले चाहिँ भन्दैछ, तिमीहरूले चाहिँ यसो यसो गर अनि बाँच्नेछौ, अनिखेर तिमीहरूले चाहिँ यस्तो हुनेछ उस्तो हुनेछ भनेर चाहिँ तिमीहरूले चाहिँ विजय पाउनेछौ भनेर यहाँ सबै कुरा भनेको छन् होइन। के अरे हिजकियाको कुरा चाहिँ नसुन, तिमीहरूले चाहिँ हिजकियाको कुरा सुन्यौ भने चाहिँ तिमीहरू चाहिँ धोकामा पर्नेछौ भनेर यहाँ असुरको राजाको सेनापतिहरूले चाहिँ हिजकियाका सेनापतिहरूलाई भन्दैछन्। यहाँ त्यस्तो पत्रहरू पठाएको छन् र पढेर यहाँ सुनाउँदैछन्। र हिजकियाले यसो भन्न तिमीहरूलाई धोका नदेओस् होइन, तिमीहरूलाई चाहिँ धोका दिन्छ हिजकियाले चाहिँ, परमप्रभुले चाहिँ हामीलाई बचाउनुहुन्छ, परमप्रभुमाथि भरोसा गर्नुपर्छ भनेर चाहिँ हिजकियाले चाहिँ भन्छ, तर तिमीहरू चाहिँ त्यो हिजकियामाथि भर नपर है भनेर चाहिँ हिजकियाका सेनापतिहरूलाई भन्दैछन् कि हिजकिया चाहिँ एउटा परमेश्वरमा चाहिँ भरोसा गर्ने व्यक्ति, परमेश्वरमाथि चाहिँ भरोसा गर्ने व्यक्ति थिए। अनि यहाँ हिजकिया चाहिँ को रहेछ भन्ने कुरा चाहिँ हामी 2 राजा 18:4 हामी पाउँछौँ। त्यहाँ पढ्यौँ भने हामी हिजकिया चाहिँ को थिए होइन, कहाँका थिए भन्ने कुरा हामीले हिजकियाले चाहिँ के के गरे भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। हिजकिया 18:1 चाहिँ यसरी भने, इजरायलका राजा एलाहका छोरा होसियाको दोस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। र यहाँ 3 भनेको, 3 र 4 भनेको छ। अनि यहाँ चाहिँ कसको छोरा र कसको होइन को थिए भन्ने कुरा यहाँ 2 देखि 3 सम्म बताएको छ। र यहाँ 4 चाहिँ भनेको छ तिनले अनि राजा हिजकियाले चाहिँ के के गरे होइन यहाँ लेखिएको छ। अनि तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए, असेराका खम्बाहरू ढालिदिए, मोसाले बनाएको काँसको सापलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको धूप बालेका थिए, तिनीहरूले त्यसलाई नहुस्तुत भन्थे। अनि यहाँ चाहिँ जब इजरायलीहरू चाहिँ बागी भए होइन, परमेश्वरप्रति उनीहरू चाहिँ एकदमै परमेश्वरको आज्ञालाई नमान्ने भयो, उनीहरूले चाहिँ मूर्तिहरू बनाए, पुजे। त्यो मूर्तिलाई चाहिँ जब हिजकिया राजा भए त्यो मूर्तिहरूलाई चाहिँ हिजकिया राजाले चाहिँ ढालिदिए, सबै हटाइदिएको थिए होइन। अनि यो जुन कुराहरू चाहिँ गर्नु हुँदैन थियो इजरायलीहरूले, त्यो कुरालाई चाहिँ हिजकिया राजाले हटाएका छन् र त्यो काम गरेका छन्। हिजकिया राजा चाहिँ एकदमै राम्रो परमेश्वरमा डर मान्ने व्यक्ति। यहाँ 3 भनेको छ, हिजकिया आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे जे कुरा असल थियो त्यही गरे। हैन, हिजकिया चाहिँ एउटा परमेश्वरप्रति इमान्दारी व्यक्ति थिए, परमेश्वरको डर मान्ने व्यक्ति थिए र उनले चाहिँ त्यो असेराको मूर्तिहरूलाई, असेराको देवी थानहरूलाई चाहिँ हटाए। उनले चाहिँ परमेश्वरको दृष्टिमा जे असल थियो त्यही काम गर्ने व्यक्ति हिजकिया राजा थिए। र त्यही राजालाई चाहिँ आज एउटा सनहेरिब, एउटा यो अर्को देशको राजा, असुरको राजाले चाहिँ धम्की दिँदैछ, जसले चाहिँ परमेश्वरमा भरोसा राख्दथ्यो त्यो व्यक्तिलाई चाहिँ धम्की दिएर पत्रहरू लेख्दैछ होइन, पत्रहरू पठाएको छ, तिमीहरूले चाहिँ यो चाहिँ यस्तो यस्तो व्यक्ति हो, त्यो हिजकियाले चाहिँ परमप्रभुमा मात्रै भरोसा गर्छ, उसले चाहिँ अरू कुरामा भरोसा गर्नु हुँदैन भन्ने कुराहरू गर्छ, त्यसमा चाहिँ भरोसा नगर भनेर चाहिँ यहाँ धम्कीको चिठीहरू पठाएको छ। र यहाँ 18 पनि भनेको छ है, हिजकियाले तिनीहरूलाई यसो भनेर भ्रममा नपारोस्, परमप्रभुले हामीलाई छुटकारा दिनुहुन्छ भनेर भन्नेछ भनेर यहाँ पत्रमा लेखेको छ। तिमीहरूले चाहिँ घोडा रथहरूमा चाहिँ भरोसा गर्नुपर्छ, असुरको राजामाथि भर पर्नुपर्छ, असुरको राजालाई चाहिँ तिमीहरूले राजा मान्नुपर्छ, अनि असुरको हामीमाथि तिमीहरूले समर्पण, आत्मसमर्पण गर्नुपर्छ भनेर चाहिँ यो चिठी पठाएको छ। र यहाँ भन्दैछ हिजकियाले चाहिँ तिमीहरूलाई चाहिँ भ्रममा नपारोस् होइन, तिमीहरूलाई चाहिँ परमप्रभुले नै छुटकारा दिनुहुन्छ, हामी चाहिँ सेनाहरूमा चाहिँ भरोसा गर्नु हुँदैन भनेर चाहिँ हिजकियाले चाहिँ भन्ला, तिमीहरूलाई भन्छ, भन्न सक्छ, तर तिमीहरूमा चाहिँ तिमीहरूलाई चाहिँ उसले चाहिँ भ्रममा पार्दैछ भनेर यहाँ उल्टा खालको चिठीहरू होइन यो राजाले पठाएको छ। तर हिजकिया राजा त त्यस्तो थिएनन्। अनि हिजकिया यहाँ केही पनि भनेको छैन उहाँको सेनाहरूले होइन, हिजकियाको सेनाहरूले उनीहरूमाथि अब हामी उनीहरूलाई चाहिँ जाइ लाग्नुपर्छ, उनीहरूमाथि चाहिँ हामीले लडाइँ गर्नुपर्छ भन्ने कुरा, उनीहरूमाथि चाहिँ हामीले यो जवाफहरू फर्काउनुपर्छ भन्ने कुरा उनीहरूले गरेको छैनन्। उनीहरूले जवाफ पनि फर्काएको छैनन्, उनीहरूले केही पनि भनेनन् तिनीहरूलाई, उताबाट पत्र लिएर आउने व्यक्तिहरूलाई होइन, असुरको राजाको सेनापतिहरूलाई केही पनि जवाफ फर्काएनन्। र अनि त्यो आएर चाहिँ उनीहरूले चाहिँ त्यो पत्र चाहिँ हिजकिया राजालाई दिए। अनि यो पत्र पाएपछि हिजकिया राजाले यहाँ पढेको छ होइन, यहाँ 14 पढेको छ। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे, तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे। यहाँ चाहिँ हिजकिया राजाले चाहिँ केही नभनी होइन, हामी भए त प्रार्थना पनि गर्ने थियौँ होला सायद होइन, परमेश्वरलाई पनि सम्झिने थिएन होला। एउटा राजा जस्तो व्यक्ति, उस राजासँग त धेरै फौजहरू होइन, धेरै कुराहरू हुन्छ, लडाइँ गर्ने सेनापतिहरू हुन्छन्, सेनाहरू हुन्छन्, अनि रथहरू हुन्छ, विभिन्न हात हतियार हुन्छ। ए यो राजाले त मसँग न्यु खोज्यो भनेर उसले चाहिँ जानु पनि सक्थ्यो होइन हिजकियाले, तर गएको छैन ऊ। ऊ चाहिँ परमेश्वरको मन्दिरमा गएको छ। त्यो पत्र लिएर चाहिँ परमेश्वरको मन्दिरमा गएको छ। एकैचोटि परमेश्वरमा उसले चाहिँ प्रार्थना गरेको छ। आज हामी संसारमा हेर्छौँ भने यस्तो मानिसहरू बिरलै पो पाउँछौँ होला होइन, यस्तो शासकहरू, यस्तो राजाहरू, यस्तो व्यक्तिहरू थोरै मात्रै पाउँछौँ होला जसले चाहिँ परमेश्वरमाथि भरोसा गर्छ। यो व्यक्तिले, यो राजाले चाहिँ परमेश्वरमाथि भरोसा गरेको छ। यदि उसले चाहेको भए त्यो असुरको राजा कहाँ, असुरको सेनाहरूलाई पनि उसले आफू लडाइँ गर्न गएर लडन त गर्थ्यो होला, लडाइँ गर्थ्यो होला, तर ऊ चाहिँ यो राजा चाहिँ गएको छैन। ऊ चाहिँ परमेश्वरको मन्दिरमा गएर प्रार्थना गरेको छ। आफ्नो मनको कुरा चाहिँ परमेश्वरलाई पोखाएको छ, आफ्नो दुःखको कुरा चाहिँ परमेश्वरमा उसले चाहिँ पोखाउँदै हुनुहुन्छ होइन। जबकि असुरको राजाले चाहिँ, असुरीहरूले चाहिँ हिजकियाको राज्य, हिजकियाले जुन राज्य गरेको थियो त्यो ठाउँको मानिसहरूलाई चाहिँ आत्मसमर्पणको माग गरेका थिए। त्यो पत्र पठाएको थियो हिजकियाले, असुरको राजाले चाहिँ तिमीहरूले चाहिँ आत्मसमर्पण गर्नुपर्छ हामीमा होइन, आत्मसमर्पणको माग गरेका थिए। र हिजकियाको परमेश्वरलाई भरोसा नगर्नु भन्ने आदेश दिएका थिए। त्यो पत्र पाएको थियो। अनि यदि तिमीहरूले चाहिँ तिमीहरूले त्यो गरेनौ भने, प्रतिरोध गर्यौ भने हामीमाथि, हाम्रो राज्यमा आउनलाई अथवा तिमीहरूले चाहिँ हामीसँग लडाइँ गर्यौ भने चाहिँ त्यो कुरा आत्मसमर्पण गर्न मानेनौ भने चाहिँ तिमीहरूले चाहिँ यसो यसो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर यहाँ तिमीहरूले चाहिँ प्रतिशोध गरेर इजरायलीहरूले मर्नु अघि आफ्नै मलमूत्र पिउनु पर्ने होइन, त्यो कुरा उनीहरूले भनेका थिए। तिमीहरूले चाहिँ यस्तो गर्नुपर्छ है, जब तिमीहरूले आत्मसमर्पण गर्दैनौ, असुरको राजा तिर तिमीहरू आउँदैनौ। अनि जब हिजकिया राजासँग तिमीहरू भरोसा गर्छौ, हिजकियाको परमेश्वरसँग किन जब बाबालाई भन्नु कस्तो हो डिस्टर्ब गर्छ, अनि किन डिस्टर्ब गर्छ, के गर्छ? अनि उनीहरूले चाहिँ त्यो कुरा गरेनन्। परमेश्वरमा चाहिँ उनीहरूले हिजकिया राजाले चाहिँ भरोसा गर्नुभयो होइन। जब हिजकिया राजा चाहिँ आफ्नो परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए, परमेश्वरमा एउटा असल जीवन जिउने व्यक्ति थिए, उनले चाहिँ संसारको कुरालाई, संसारको त्यो सेनाहरूमा भरोसा उनले गरेनन् र यहाँ प्रार्थनामा गर्दैछन्। र यहाँ 27 र हामीले 27 17 र 18 हामी पाउँछौँ हिजकियाले चाहिँ कस्तो प्रार्थना गरे, अझै हामी पढ्छौँ है। 16देखि नै, हे परमेश्वर, हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो भनेर चाहिँ यहाँ प्रार्थना गर्दैछ। अर्ज बिन्ती उहाँले यो हिजकिया राजाले राख्दैछ। जब उनले चाहिँ त्यो पत्र पाए अनि त्यो पत्र परमेश्वरको मन्दिरमा लगेर राखे अनि उनले चाहिँ प्रार्थना गर्दैछन् होइन। र यहाँ 17मा भनेको छ, हे परमप्रभु आफ्नो कान थापेर सुन्नुहोस्, हे परमप्रभु आफ्ना आँखा खोलेर हेर्नुहोस्। सनहेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। यहाँ चाहिँ जब हिजकिया राजाले चाहिँ त्यो पत्र पाएपछि चाहिँ प्रार्थना गर्छन् परमेश्वरसँग। उनले चाहिँ आफ्नो सेनाहरूलाई बोलाएको छैन होइन। यदि कोही त्यस्तो राजा, यदि परमेश्वरमा डर नराख्ने राजा व्यक्ति थियो भने, राजा थियो भने उनले चाहिँ त्यो पत्र पाउने बित्तिकै बोलाउँथ्यो होला होइन, आफ्नो सेना दलहरूलाई बोलाउँथ्यो होला, आफ्नो हात हतियार तयार पार्नु लाउँथ्यो होला। यसले त न्यु खोज्यो त मसँग, न्यु खोज्दैछ मसँग, यो भन्दा म के कम, मेरो पनि छ नि होइन भन्ने कुरा उसले गर्थ्यो होला। तर उसले चाहिँ यो हिजकिया राजाले त्यो काम गरेको छैन। उसले चाहिँ परमेश्वरको मन्दिरमा गएर परमेश्वरसँग प्रार्थना गर्दैछ, हे परमप्रभु आफ्नो कान थाप्नुहोस् होइन। जीवित सनहेरीबले चाहिँ जीवित परमेश्वरको निन्दा गर्न पठाएको छ, गर्दैछ, तपाईँको निन्दा गर्दैछ, तपाईँको मानिसहरूलाई चाहिँ उसले चाहिँ निन्दा गर्दैछ, तपाईँको जनहरूलाई तपाईँलाई निन्दा गर्दैछ। यो कुरा तपाईँले जान्नुहोस्, देख्नुहोस् होइन, हेर्नुहोस्, कान खोलेर सुन्नुहोस् भनेर परमेश्वरलाई उसले चाहिँ आफ्नो प्रार्थना, आफ्नो अर्ज बिन्ती उसले चढाउनु हुँदैछ राजाले। यहाँ 18 भनेको छ, हे परमप्रभु यो साँचो हो, असुरका राजाले सबै जातिहरू र देशका सबै राजाहरूलाई समेत उजाड पारेको छ। यो राजा चाहिँ एकदमै खतरा थिएछ होइन। यसले चाहिँ सबै देशका राजाहरूलाई चाहिँ उजाड पारेको छ, सबै देशहरूलाई समेत उसले चाहिँ उजाड पारेको छ भनेर हिजकिया राजाले चाहिँ यो असुर सनहेरीब अनि असुरी राजा, असुरको राजाको निम्ति चाहिँ प्रार्थना गर्दैछ। यो राजा चाहिँ एकदमै खतरनाक छ, तपाईँ लडिदिनुहोस् योसँग होइन। यसले चाहिँ के गर्दैछ तपाईँले देख्नुहोस्, जान्नुहोस्, यसले चाहिँ के गर्न खोजेको छ तपाईँले आफ्नो आँखा खोलेर हेर्नुहोस् भनेर चाहिँ यहाँ आफ्नो अर्ज बिन्ती परमेश्वरमा राखेको छ, राख्दैछ। र आज हामी पनि कतिपल्ट हामी हाम्रो समस्या पर्दा हामी मानिसहरूमा भरोसा गर्छौँ होइन, यसले पो गरिदिन्छ कि त्यसले पो गरिदिन्छ कि भनेर हामी संसारमा छौँ, त्यस्तै छौँ होइन, हाम्रो स्वभावहरू आइहाल्छ। र आज हामी कतिपल्ट त्यो कुराहरू गरिपठाउँछौँ। अनि साँच्ची नै हामी संसारमा भएको कारणले आज हामी यो कुराहरू गरिपठाउँछौँ, कतिपल्ट गर्न पुग्छौँ। तर पनि हामी परमेश्वरमा चाहिँ भरोसा गर्नुपर्ने रहेछ। यो हिजकिया राजाले जस्तै प्रार्थना गर्नुपर्ने रहेछ, परमेश्वरमा हाम्रो प्रार्थना चाहिँ उहाँमा सुनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले यहाँ पाउँछौँ।
जब हिजकियाले चाहिँ शाब्दिक रूपमा यसो भनेर भने, हे प्रभु तपाईँले यो पढ्नुहोस्, यसको बारेमा केही गर्नुहोस्। अनि परमेश्वरले त्यसै गर्नुभयो। वास्तवमा उहाँले जे गर्नुभएको थियो त्यो उदेकको थियो, हैन। अनि यहाँ चाहिँ अर्को खण्डमा चाहिँ भनेको छ, अर्को 37:36 हामीले हेऱ्यौँ भने चाहिँ यहाँ परमेश्वरले गर्नुभएको अचम्मको काम, जुन चाहिँ हिजकियाले चाहिँ शाब्दिक रूपमा प्रार्थना गरेको थियो होइन, उसले चाहिँ प्रतिशोध गरेन, आफू गएर उसले चाहिँ त्यो प्रतिशोध लिएन, आफ्नो त्यो के शक्ति चाहिँ उहाँले देखाउनु भएन, तर परमेश्वरको शक्तिलाई चाहिँ उहाँले देखाउन चाहनुभयो र परमेश्वरमा उसले प्रार्थना राख्यो। र हामीले यहाँ हेऱ्यौँ भने त्यही 37:36 हामी पढ्यौँ भने यहाँ हामी पाउँछौँ यहाँ के भएको छ होइन। त्यसपछि हिजकियाले प्रार्थना गरिसकेपछि, हिजकियाले चाहिँ जब परमेश्वरमा भरोसा गरिसकेपछि चाहिँ प्रार्थना परमेश्वरले सुन्नुभएको छ। हामीले यहाँ 36मा हेऱ्यौँ भने पाउँछौँ। म पढ्नेछु। तब परमप्रभुका दूत गएर असुरीहरूको छाउनीमा 1,25,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यहाँ परमेश्वरको अचम्मको काम भएको छ। जब हिजकियाले चाहिँ प्रार्थना गरे आफ्नो सम्पूर्ण हृदयले होइन, यहाँ चाहिँ हिजकियाले त्यो समाचार सुनेपछि चाहिँ हिजकिया राजाले चाहिँ प्रार्थना गरेको छन्। उहाँले चाहिँ आफ्नो लुगा च्यातेर होइन, भाङ्रा ओढेर चाहिँ प्रार्थना गरेको छन्। यो कुरा सुनेपछि, यो पत्र पाएपछि आफ्नो लुगा च्यातेको छन्, उसको सेनाहरूले पनि च्यातेको छन्, अनि भाङ्रा लगाएका छन्। भाङ्रा लगाएर चाहिँ उसले चाहिँ प्रार्थना बसे। भाङ्रा लगाउनु भनेको चाहिँ एउटा नम्र हुनु पनि है। नम्र भएर परमेश्वरमा चाहिँ उसले राजाले चाहिँ अर्ज बिन्ती परमेश्वरमा ल्याए। त्यसपछि चाहिँ उहाँले परमेश्वरले सुन्नुभएको प्रार्थना छ। अनि त्यसपछि चाहिँ यहाँ 36मा होइन, तब परमप्रभुका दूत गएर असुरीहरूको छाउनीमा 1,50,000 मानिसहरूलाई मारे। हिजकियाको सेनाहरू, हिजकियाको बल देखाउनु परेन त्यहाँ होइन। हिजकियाले चाहिँ आफ्नो शक्ति त्यहाँ प्रदर्शन गर्नु परेन। त्यहाँ सबै कुरा त्यहाँ तरबारहरू अथवा केही सामानहरू होइन, हात हतियारहरू लगेर जानु परेन। परमेश्वरलाई उहाँले प्रार्थना गर्नुभयो। त्यसपछि परमेश्वरले चाहिँ काम गर्नुभयो। परमप्रभुको दूतहरू गएर चाहिँ त्यो असुरीहरूको छाउनीमा होइन, त्यो सेनाहरू राख्ने ठाउँमा, जस्तै आर्मी क्याम्प भन्छौँ हामी नेपालमा होइन, हाम्रो आर्मीहरू छन् अनि पुलिस को ब्यारकहरू भन्छौँ, हो त्यस्तै ठाउँ जब यो असुरको राजाको छाउनीमा गएर जुन आर्मीहरू बसेको ठाउँ, त्यो लडाइँ गर्ने सेनाहरू बसेको ठाउँमा चाहिँ गएर परमेश्वरको दूतले चाहिँ त्यहाँ काम गर्नुभएको छ। जब हिजकियाले प्रार्थना गर्नुभयो अनि त्यहाँ चाहिँ हिजकियाले थाहा नपाए होइन, यो हिजकियालाई थाहा पनि थिएन, भएन होला त्यहाँ गएर परमेश्वरले काम गर्नुहुन्छ भनेर, गर्नुभयो भनेर, तर पछि चाहिँ थाहा भयो होइन। त्यो रात चाहिँ त्यो समयमा चाहिँ थाहा भएन होला, अनि अचम्मै मान्यो होला होइन। त्यहाँका मानिसहरूले त्यो बिहान उठ्दा तिनीहरू सबैले त्यो लासहरू देखे भनेको छ है। राति नै परमेश्वरले काम गर्नुभएको छ। हिजकियाले जब प्रार्थना गरे र हिजकियाको परमेश्वरले त्यो असुरीको सेनापतिहरूलाई सबैलाई नाश गरेको छ होइन। राति नै गएर असुरी 1,50,000 सेनापतिहरूलाई मारेको छ। र परमेश्वरले आज हामीले चाहिँ एउटा हाम्रो नम्र भएर होइन, हामीले परमेश्वरमा हामीले माग्यौँ भने, परमेश्वरमा हामीले भर पर्यौँ भने, जब हामीलाई दुःख समस्याहरू आउँछ, हामी संसारमा छौँ, दुःख र समस्या कष्टहरू त आउँछ नि होइन, आइरहेको छ हाम्रो जीवनमा कति छ, हामीले देखाउन कतिपल्ट सक्दैनौँ, भन्न सक्दैनौँ, कतिपल्ट हामीले देखाउनु हुने, देख्नु भन्नु हुने कुरा हामीले भन्छौँ होइन, मानिसहरूलाई एकअर्कालाई भन्छौँ, तर पनि हाम्रो कति कुराहरू हामीले देखाउन नसक्ने पनि होइन, भन्न नसक्ने कुराहरू पनि हाम्रो जीवनमा छ, त्यस्तो कुराहरू समस्याहरू छ। तर हामीले परमेश्वरलाई चाहिँ भन्न सक्छौँ, देखाउन सक्छौँ होइन। परमेश्वर चाहिँ हाम्रो सर्वशक्तिमान परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ।
हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हिजकियाको प्रार्थना सुन्ने परमेश्वर, आज त्यही परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। र हामीलाई चाहिँ हामीले नजानी, हामीले थाहा नपाई हामीले जब प्रार्थना गर्छौँ होइन, अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अवश्य पनि। र हिजकियाले पनि गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो र असुरीहरूको त्यो छाउनीमा गएर चाहिँ 1,50,000 त्यहाँका त्यो लडाकुहरूलाई होइन, त्यहाँका आर्मी पुलिसहरूलाई, सेनापतिहरूलाई मार्नु भएको छ परमप्रभुको दूतले। जब उसले चाहिँ असुरको राजाले चाहिँ भनेको थियो चाहिँ परमप्रभुले चाहिँ हिजकिया राजाले चाहिँ परमप्रभुमा भरोसा गर्छ है भनेको थियो, निन्दा गरेको थियो नि उसले होइन, परमेश्वरको, जीवित परमेश्वरको निन्दा उसले गरेको थियो राजाले, त्यो असुरको राजाले चाहिँ परमप्रभुको निन्दा जसले गर्छ आज उसको चाहिँ विपत्ति अवश्य पनि हुन्छ। र आज जसले परमप्रभुमा भरोसा गर्छ, जसले परमेश्वरमा आफ्नो भरोसा सबै आशा उसले राख्छ, उसले चाहिँ परमेश्वरमा आशा पाउँछ, शक्ति पाउँछ, ज्ञान सबै कुरा पाउँछ होइन। र परमेश्वर साँच्ची नै कति महान हुनुहुन्छ। र परमेश्वरले आज हाम्रो जीवनमा चाहिँ अचम्मको काम गर्नुहुन्छ। हामीले जानी नजानी हामीले कतिपल्ट जानेको हुँदैन होइन, थाहा नपाई नपाई परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यहाँ भनेको छ, यसकारण तपाईँ परमेश्वरको सामुन्ने कस्तो समस्या राखिदिन चाहनुहुन्छ। यहाँ चाहिँ भने मैले एउटा किताबबाट, यो दैनिक भोजनबाट पढ्दैछु। र आज हामीले कस्तो प्रार्थना चाहिँ हाम्रो परमेश्वरमा को सामुन्ने हाम्रो समस्याहरू हामीले राख्छौँ होइन। विचलित तुल्याउने प्रार्थना, विचलित तुल्याउने आर्थिक विवरण होइन, सम्बन्ध विच्छेद, रोग, कुनै रोगको पहिचान। आज हाम्रो जीवनमा विभिन्न समस्याहरू छन् नि होइन, आर्थिक कुराको समस्या छ हामीलाई, हाम्रो रोगको समस्या छ, हाम्रो कति कुराहरू छ, ती सबै परमेश्वरमा हामीले राख्न चाह्यौँ, राख्यौँ भने परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। र परमेश्वरमा हामीले भरोसा गर्यौँ भने, हामीले एउटा भित्र हृदयदेखि चाहिँ प्रार्थना गर्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जबकि यो हिजकिया राजाले पत्तै नपाए होइन, परमेश्वरले काम गर्नुभएको छ उहाँको जीवनमा। र परमेश्वरले आज साँच्ची नै हिजकियालाई जस्तै हामीलाई पनि परमेश्वरले बनेको चाहनुहुन्छ, उहाँमा भरोसा राखेको चाहनुहुन्छ। परमेश्वर चाहिँ एउटा हिजकिया चाहिँ एउटा परमेश्वरमा भरोसा राख्ने व्यक्ति, परमेश्वरको डर मान्ने व्यक्ति, एउटा इमान्दार व्यक्ति थिए। र हिजकिया चाहिँ एउटा राजा भएर पनि उहाँ चाहिँ नम्र व्यक्ति थिए होइन। अनि उहाँले चाहिँ उहाँ बिरामी परेको अवस्था पनि उसले चाहिँ परमेश्वरमा भरोसा राख्यो। बिरामी परेको थिए हिजकिया चाहिँ मर्नै लागेको थिए। परमेश्वरले चाहिँ भन्नुभएको थियो तेरो घर ठिकठाक गर भनेर चाहिँ हिजकिया राजालाई भन्नुभएको थियो। अनि त्यतिखेर उसले चाहिँ आफ्नो हृदय फुटाएर परमेश्वरमा भरोसा राखे, परमेश्वरमा प्रार्थना गरे र परमेश्वरले चाहिँ उहाँलाई निको पार्नु भएको कुरा। र हामीले यहाँ हेऱ्यौँ भने उहाँलाई चाहिँ एउटा साँच्ची नै ठुलो समस्याबाट यरूशलेममा आउन लागेको जुन समस्याहरू थियो त्यो घटना जुन चाहिँ यरूशलेमलाई चाहिँ हिजकियाको त्यो राज्यलाई चाहिँ आक्रमण गर्नलाई चाहिँ जुन असुरी राजाले चाहिँ आक्रमण गर्नु खोजेको थियो होइन, त्यो कुराबाट चाहिँ परमेश्वरले छुटकारा दिनुभयो, त्यो कुराबाट परमेश्वरले बचाउनु भयो। जब उहाँ चाहिँ नम्र भएर चाहिँ परमेश्वरमा समर्पणको जीवन जिउनुभयो, प्रार्थना गर्नुभयो, आफ्नो समस्या परमेश्वरमा राख्नुभयो र परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो। आज त्यही परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ होइन। हामीले कतिपल्ट थाहै नपाए हाम्रो जीवनमा कति धेरै आशिषको कुराहरू हामीले पाइरहेको हुन्छौँ, त्यो चाहिँ परमेश्वरबाट हो। हामी जब एउटा इमान्दारी भएर एउटा उहाँमा भरोसा राखेर हामी जिउँछौँ भने परमेश्वरले हामीलाई सबै कष्टहरूबाट, सबै समस्याहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ।
र परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष भएको होस्। र आज हिजकिया जस्तै परमेश्वरमा हामी भरोसा गर्ने, उहाँमा इमान्दारी हुने कोसिस गरौँ र परमेश्वरले हामीलाई हाम्रो सबै समस्याहरूबाट, हाम्रो सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ। जब हिजकियालाई पनि परमेश्वरले छुटकारा दिनुभएको थियो र हिजकियालाई बिरामी परेको अवस्थामा उहाँलाई फेरि 15 वर्ष आयु थपिदिनु भयो। त्यस्तै परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र हामीलाई आशिष दिनुहुने, हामीलाई सहायता गर्नुहुने परमेश्वरमा हामी भरोसा गरौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हामी सबैलाई यो वचन पढाइ सुनाइबाट आशिष भएको होस्। हुन्छ, यो वचन म राख्नेछु। र यो समयमा हामी प्रार्थनामा जानेछौँ र प्रार्थना हामी गर्नेछौँ। हाम्रो मण्डली को प्रार्थनाको विषयहरू छ होइन, हामीले सधैँ गरिआएकै जस्तो प्रार्थनाहरू छ अनि त्यसमा हामी अरू थप्न पनि सक्छौँ र हामी यसको लागि प्रार्थना गर्नेछौँ। र छोटो वचनको लागि म प्रार्थना गर्छु है। येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। आज हामीलाई जुन वचन दिनुभयो, आज साँच्ची नै प्रभु त्यो वचन जस्तै हामी हाम्रो जीवन जिउनलाई हामीलाई सहायता गर्नुभएको होस्। र जब हिजकिया राजाले तपाईँ परमेश्वरमाथि भरोसा गर्नुभयो, त्यसरी नै हामीलाई पनि तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। हे पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको वचनमा तपाईँ परमेश्वरको आशिष भएको होस्। हामी सुन्ने सुनाउने सबैमा तपाईँ परमेश्वरको आशिष रहेको छ भनी म विश्वास गर्दछु। पिता, धन्यवाद दिन्छु। र विशेष हामी प्रार्थनामा यो समयमा मण्डलीको प्रार्थनाको विषयमा हामी जानेछौँ। हाम्रो प्रार्थना सुन्ने तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो हृदयदेखि गरेको, हाम्रो अनि एउटा समर्पणताले गरेको प्रार्थना तपाईँले सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँले हिजकिया जस्तै नम्र तुल्याउनु भएको होस्। तपाईँलाई धन्यवाद पिता, धन्यवाद आजको वचनको लागि धन्यवाद दिँदै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समयमा हाम्रो मण्डलीको प्रार्थनाको विषय छ, हामी प्रार्थना गर्नेछौँ। यहाँ 7वटा मात्रै विषय रहेछ आज। हामी एक एक परिवारले गर्नेछौँ है। पहिले म प्रार्थनाको विषय भन्छु र तपाईँहरूले प्रार्थना गर्नु। हामी कति परिवार छौँ ल। पहिले 1 नम्बरको प्रार्थनाको विषय छ हाम्रो सन्ध्या भान्जीको परिवारले गरिदिनुहोस् ल। म प्रार्थनाको विषय भन्छु। हाम्रो मण्डलीका अगुवाहरूको लागि, डिकन बोर्डको लागि प्रार्थना गरिदिनुहोस् र हामी सबैले गर्नेछौँ। विशेष चाहिँ हाम्रो सन्ध्या भान्जीको परिवारले चाहिँ आमेन गरिदिनुहुन्छ यसमा। हाम्रो मण्डलीका अगुवाहरूको लागि, पास्टर, डिकन परिवारको लागि प्रार्थना गरौँ। परमेश्वरले उहाँहरूलाई असल ज्ञान बुद्धि विवेक दिनुभएको होस्, ताकि हाम्रो मण्डलीलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने, हाम्रो मण्डली चाहिँ कसरी अगाडि बढ्न सक्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरले अगुवाई गर्नुभएको होस्, परमेश्वरले असल ज्ञान बुद्धि विवेक दिनुभएको होस् भनेर हाम्रो सन्ध्या भान्जीको परिवारले चाहिँ प्रार्थनामा आमेन गरिदिनुहुनेछ। ल हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ र उहाँले चाहिँ प्रार्थना गर्नेछ, विशेष गरी हुन्छ, आमेन गर्नेछ। ल हुन्छ, मण्डलीको अगुवाहरूको लागि।
प्रभु हामी
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद।